कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने समस्त दर्शकवृन्दहरू, भगवत भक्तजनहरू, भगवानका गुणानुवादहरू, लीला कथाहरूलाई श्रवण गर्न इच्छा गर्नुहुने समस्त भगवत भक्तजनहरू, हामी श्रीमद् भागवतका चर्चा परिचर्चाहरूलाई निरन्तर रूपमा श्रवण गरिरहेका छौँ र आज पनि म भागवतका केही चर्चाहरूलाई लिएर यहाँ उपस्थित भइसकेको छु। हामी श्रीमद् भागवतका तृतीय स्कन्धका मैत्रेय विदुरजीको त्यो चरित्र र शुकदेवजी महाराजले राजा परीक्षितलाई श्रवण गराउनु भएको त्यो दिव्य कथाहरू श्रवण गरिरहेका छौँ। र हिजोका दिनमा मैत्रेय मुनिले विदुरजीलाई कथा श्रवण गराउनुभयो। भगवान वराह रूप धारण गरेर, भगवान नारायणले वराह रूप धारण गरेर जलमा डुबेकी पृथ्वीलाई उद्धार गरेर जलमाथि थापना गरिदिनु भयो र आफू अन्तर्धान भएर जानुभयो भन्ने हामीले कथाहरू श्रवण गर्यौँ। र हामी आज पनि जो वराह भगवानको पूजा गर्दछौँ, अर्चना गर्दछौँ र हाम्रै नेपालको वराह क्षेत्रमा जहाँ भगवानको पहिलो धरती, पहिलो भनेको धाम भनेर हामी मान्दछौँ वराह क्षेत्र धामलाई, र त्यही स्थानबाट भगवान अन्तर्धान हुनुभएको हो भन्ने कुरा हामीले श्रवण गरेका छौँ, सुनेका छौँ। र आज यिनै चरित्रहरू शुकदेवजी महाराज राजा परीक्षितलाई श्रवण गराउनु हुँदैछ। भन्नुहुन्छ, निशम्य कौसार विणोपवर्णितम हरे कथां कारण सुकरात्मना पुनः सपप्रच्छ तमुद्यताञ्जलि न चाति तृप्तो विदुरो धृतव्रत। राजन, जब मैत्रेय मुनिले यी दिव्य कथाहरू श्रवण गराउनुभयो त्यति बेला विदुरजीलाई तृप्त भएन। कसरी भयो त यो कुरा, केबाट भयो? आज विदुरजीलाई चिन्ता लाग्यो र त्यति बेला पुनः विदुरजीले मैत्रेय मुनिसँग सोध्नुभयो। भन्नुहुन्छ कि आदि दैत्यो हिरण्याक्षो हत इत्यनुशुश्रुमः। दैत्यराज हिरण्याक्षको आदि दैत्य भनेर भन्नुभयो। सत्ययुगमा पहिले सुरुमा भनेको दैत्यराज हिरण्याक्षलाई भगवानले मार्नुभयो भन्ने कुरा मैले सुने। तर भगवानले मार्नु नै पर्ने कारण के छ? युद्ध नै हुनुपर्ने कारण के छ? किन भयो त? के कारणले भयो? यो पनि मलाई बताइदिनुहोस् भनेर आज विदुरजीले मैत्रेय मुनिसँग सोध्नुभयो। त्यति बेला मैत्रेय मुनि भन्नुहुन्छ विदुरजीलाई, तिमीले साह्रै राम्रो प्रश्न गरेका छौ। किन भन्दाखेरि जुन प्रश्नमा भनेको भगवानको अवतार लुकेको छ, जुन कुरामा भनेको भगवत चर्चा सम्बन्धी क्रियाहरू लुकेका छन् भने त्यसलाई भनेको उत्तम मान्नु पर्दछ। मान्नु पर्दछ मात्रै होइन, मान्नुपर्ने अवस्था त्यो हुन्छ कि जहाँ भनेको हामी केमा छौँ त भन्दाखेरि भगवानको चरित्र श्रवण गर्नेमा, अर्थात् भगवानको भक्ति गर्नेमा रहेका छौँ। र यहाँनिर भन्नुहुन्छ, साधु वीर त्वया पृष्ठ अवतार कथांशु हरे यस्त्वं पृच्छति मर्त्यानां मृत्युपास विषातनिम। भगवानको कथा किन भन्दाखेरि जुन भगवानको कथा सुन्दाखेरि भनेको मृत्युलाई पनि भनेको जित्न सकिन्छ, मृत्युलाई पनि जितेर भनेको जान सकिन्छ। त्यस कारणले गर्दाखेरि भगवानको कथा श्रवण गर्नुपर्दछ। ध्रुवजी महाराजले भनेको मृत्युको शिरमा पाउ राखेर भनेको ध्रुवलोक जानुभयो भगवानको कृपाको कारणले गर्दाखेरि। आज तिमीले जुन सोध्दैछौ यो अत्यन्त पुरानो कथा छ, म तिमीलाई सुनाउने छु, राम्ररी सुन है भनेर भन्नुभयो। एक दिनको कुरा हो, जति बेला कश्यपजी महाराज सायंकालको समयमा, सन्ध्याको समयमा कर्म गर्दै हुनुहुन्थ्यो, यज्ञ गर्दै हुनुहुन्थ्यो, सायंकालको समय थियो। त्यति बेला दिति महारानीलाई कामासक्त हुनुभयो। दिति महारानी काम वासनाले भनेको अत्यन्त पिरोलियो। दिति महारानी जानुभयो, गएर कश्यपजीसँग सोध्नुभयो, मलाई भनेको काम वासनाले अत्यन्त साह्रो पारेको छ, त्यस कारणले गर्दाखेरि मलाई भोग पूर्ण गरिदिनु होला, सम्भोग गरौँ भनेर भन्नुभयो। तर आज कश्यपजीले भन्नुभयो, हेर यो समय भनेको काम वासनाको समय होइन, समय काम वासनाको समय आएको छैन, केही समय पर्ख, केही समय पछाडि भनेको म तिम्रा कर्महरू पूर्ण गरिदिन्छु, तिमीले तिम्रो इच्छा पूर्ण भएर जान्छ, त्यस कारणले गर्दाखेरि यसले न यो कामनाको काम वासनाद्वारा तिमी नआऊ भनेर भन्नुभयो कश्यपजीले। दिति महारानीले मान्नु भएन। त्यति बेला कश्यपजीले सम्झाउनु भयो, हेर अहिले सन्ध्याको समय छ, यति बेला तिम्रा देवर भोलेनाथ घुम्ने समय छ। भोलेनाथ भनेको कस्तो हुनुहुन्छ त भन्दाखेरि जसले यो संसारमा भनेको अत्यन्त प्रभावशाली हुनुहुन्छ, उहाँका तीन नेत्रहरू रहेका छन्। यदि उहाँको दृष्टि त्यसमा पर्यो भनेदेखि क्रोधित हुनुहुन्छ, अत्यन्त क्रोध गर्नुहुन्छ, प्रभावशाली हुनुहुन्छ। त्यस कारणले यो कामना मसँग नराख अहिले भनेर सम्झाउनु भयो। सम्झाउँदाखेरि आज दिति महारानीले मान्नु भएन, भन्नुभयो कि मलाई काम वासनाले छोएको छ, त्यस कारणले म केही पनि सुन्दिनँ भनेर भन्न थाल्नुभयो। आज केही गर्दाखेरि पनि भएन र अन्तिममा भनेको कश्यपजी महाराजले गर्भाधान संस्कार गरिदिनु भयो, कामना पूर्ति गरिदिनु भयो। अनि कामना पूर्ति गरिसक्ने बित्तिकै भनेको त्यति बेला कश्यपजीले भन्नुभयो, हेर तिमी भनेको अत्यन्त जिद्दी स्वभावकी रहेछौ, तिम्रो कर्मले गर्दाखेरि आज तिम्रो गर्भ त रह्यो, काम वासनाद्वारा गर्भ त रह्यो, जसबाट दुईटा बालकको पनि जन्म हुन्छ, तर ती दुईटा बालक जन्मिसके पछाडि भनेको यो संसारमा अत्यन्त दुराचारी हुनेछन्, दुष्कर्मी हुनेछन्, उनीहरूको जन्म नै दुष्कर्मको लागि हुनेछ। सायंकालको समयमा त यो सायंकालको समयमा कर्म गर्नु हुँदैन। यति मात्र होइन कि चत्वारि इमानि कर्माणि सन्ध्यायाम परिवर्जयेत आहारम मैथुनम निद्राम स्वाध्यायम च चतुर्थकम। सन्ध्याको समयमा भनेको आहार गर्नु हुँदैन, भोजन गर्नु हुँदैन, मैथुन गर्नु हुँदैन, निद्रा छ भनेदेखि निद्रा पनि त्याग गर्नु पर्दछ, सुत्ने काम पनि गर्नु भएन। त्यस्तै भनेको स्वाध्याय पढ्ने काम पनि छोड्नु पर्दछ। भनेदेखि आज तिम्रो कामनाले गर्दाखेरि, तिम्रो कुराले गर्दाखेरि आज मैथुन भएको छ, जुन मैथुनबाट उत्पन्न भएका सन्तानहरू अत्यन्त दुराचारी हुनेछन्, दुष्कर्मी हुनेछन् भनेर कश्यपजीले भन्नुभयो। त्यति बेला कश्यपजीले भन्नुभयो, त्यो दुष्कर्म भएको कारणले गर्दाखेरि तिम्रा सन्तानलाई भगवानले क्रोधद्वारा भनेको उनीहरूको वध गरिदिनुहुन्छ भनेर भन्नुभयो कश्यपजीले। दिति महारानीले शिर निहुर्याएर भन्न थालिन्, पतिदेव ठिकै छ, आज मेरा सन्तानलाई, मेरा पुत्रहरूलाई भगवानद्वारा नि उनीहरूको हत्या हुन्छ, भगवानद्वारा नि भनेको मृत्यु हुन्छ भने त्यसमा केही छैन, तर ब्राह्मणको हातबाट मृत्यु भएन भने यसैमा म खुसी छु भनेर भन्नु। जब भगवानको इच्छा यही छ, भगवानले नै भनेको मार्नुहुन्छ भनेर मार्नुहुन्छ भनेदेखि स्वीकार छ भनेर दितिले भनेपछि त्यति बेला कश्यपजीले भन्नुभयो, ठिकै छ, तिम्रो कर्मले गर्दाखेरि आज न ब्रह्म बन्ध दण्ड दग्धस्य न भूत भयदस्य च, तिमीले भन्यौ ब्राह्मणद्वारा होइन भगवानद्वारा मृत्यु हुन्छ भने त्यसको लागि म केही पनि भन्दिनँ भनेर भगवानमा तिमी यदि प्रेम गर्दथ्यौ, माया गर्दथ्यौ, भक्ति गर्दथ्यौ भनेदेखि म तिमीलाई एउटा अर्को कुरा पनि भन्छु भनेर भन्नुभयो। कश्यपजी भन्नुहुन्छ, तिम्रा छोरा त दुष्कर्मी हुनेछन्, तर तिम्रा नातिहरू, नाति भनेको अत्यन्त भगवत भक्तिवाला हुनेछन् है भनेर भन्नुभयो। पुत्र शैव तु पुत्राणां भवितैव तैक सतां मत गास्यन्ति यद्यश शुद्धं भगवद यशसा समम्। तिम्रा छोराहरू त दुष्कर्मी भए तापनि नातिजी भनेको शुद्ध भावनाका हुनेछन्, शुद्ध भगवत भक्ति गर्ने हुनेछन् र उनलाई भनेको यो जगतले नै उनका गुणगानहरू भनेको गाउनेछन् भनेर भन्नुभयो। भनिसकेपछि आज दिति महारानी अत्यन्त खुसी हुनुभयो, मनमा भनेको प्रफुल्लित हुनुभयो अनि प्रफुल्लित भएर भनेको भगवानको प्रार्थना गर्नुभयो, आज यदि मेरो कर्मबाट, मेरो दुष्कर्मबाट, मेरो दुराचारबाट भनेको सन्तान जन्मिन्छन्, ती सन्तानलाई भगवानले मृत्यु दिनुहुन्छ, तर तिनैका सन्तान भनेको भोलि गएर भगवत भक्ति गर्नेछन् भने त्यो पनि भनेको एउटा मेरो लागि सत्कर्म हो, प्रेरणाको कर्म हो भनेर आज दिति महारानी पनि खुसी हुनुभयो। मैले गरेको कर्मले गर्दाखेरि आज मलाई नै शुद्ध बनाउँछ भनेदेखि त्योभन्दा अर्को केही पनि छैन भनेर आज दिति महारानी खुसी हुनुभयो। किन भन्दाखेरि सन्तानमा एउटा न एउटा सन्तानहरू, परिवारमा एउटा न एउटा सन्तानहरू भनेको यदि भगवत भक्ति गर्ने हुन्छ भने त्यो भनेको कुलै पवित्र गरेर जानुहुन्छ। कुलम पवित्रम जननी कृतार्था वसुन्धरा पुण्यवती च तेन अपार संवित सुख सागरेस्मिन् लीनं परे ब्रह्मणि यस्य चेत। शास्त्रले बताउँछ एउटा मात्रै सन्तान भगवत भक्ति गर्ने भयो भनेदेखि त्यसले भनेको कुलैलाई पवित्र गरिदिन्छ। अनि त्यसले भनेको आमालाई पवित्र नगरोस् त, आमालाई पनि भनेको पवित्र बनाउँछ। अनि त्यति मात्रै होइन, यो संसारै भनेको पुण्यवान बन्दछ। एउटा मात्रै गाउँमा एउटा मात्रै भगवत भक्त जन्मियो भने, भक्ति गर्ने जन्मियो भने त्यो गाउँका सबैलाई भनेको भक्तिमा उसले प्रेरित गर्न सक्छ। त्यस कारणले गर्दाखेरि आज यो संसारबाट अपार संवित सुख सागर, यो दुःखरूपी सागरमा, यो असाररूपी सागरमा भनेको एउटा मात्रै भनेको यदि ब्रह्ममा लीन हुन चाहन्छ, एउटा मात्रै ब्रह्मको भक्तिमा लाग्न चाहन्छ भने, सक्दछ भनेदेखि त्यसले सबैलाई भनेको शुद्ध बनाउँदछ, आनन्द बनाउँदछ। त्यस कारणले म अत्यन्त खुसी छु भनेर आज दिति महारानी खुसी हुनुभयो। मैत्रेयजी महाराज भन्नुहुन्छ, श्रुत्वा भागवतम पौत्र ममो दत दितिर्वृषम पुत्र योश्च वदम कृत्वा कृष्णाद विदित्वासीन महामनाः। छोराहरूलाई भनेको भगवानले मारे पनि त्यसमा भनेको चिन्तित छुइनँ म। किन भन्दाखेरि जो भनेको कृष्णाद भक्ति, कृष्णको भक्तिमा जो भनेको यदि नाति आउँदछ भनेदेखि त्यो नातिले गर्दाखेरि हामीलाई सबैलाई, सबै कुललाई पवित्र गराउँछ भनेर आज दिति महारानी अत्यन्त खुसी हुनुभयो। मैत्रेय मुनिले आज विदुरजीलाई यी दिव्य प्रसङ्ग यहाँनिर श्रवण गराउनु हुँदैछ र हामीले पनि आज यिनै दिव्य प्रसङ्ग आज छोटो समयमा, यति समयमा हामीले श्रवण गर्यौँ र भोलिका भागमा, पर्सिका भागमा भनेको हामी अरू प्रसङ्गहरूमा अगाडिका कथाहरू श्रवण गर्नेछौँ। यतिन्जेल हजुरहरूले पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर श्रवण गरेर साथ दिनुभयो। सबैको दिन मङ्गलमय रहोस्, सबैको कामनाहरू पूर्ण भएर जाउन् भन्दै हजुरहरू सबैलाई राधे श्याम।